म तपाईँको मिडियाबाट भन्न चाहन्छु, हिम्मत र दम छ भने अगाडि आएर टेबल टक गरौँ। म त्यो खालको मान्छे हो। म पछाडि कुरा काट्ने, अरूलाई लडाउन खोज्ने, तपाईँको कुरा नचाहिने कुरा गरेर अरूसँग लगाउने, म त्यो संस्कारबाट हुर्केको मान्छे होइन।
युट्युब र फेसबुकबाट लगेका सामाजिक अभियन्ता भन्ने मान्छेहरूले गर्दा नै आज लिङ्गदेन धराशयी बन्दैछन्। तपाईँहरू जस्तो सिद्धान्तमा अपरिपक्व मान्छे, गैर राजनीतिक मान्छेहरूले गर्दाखेरि आज राप्रपालाई ठुलो घाटा भयो।
राजेन्द्र लिङ्गदेनलाई मैले धराशय कहिले पनि बनाएको छैन। यदि धराशय बनाउने भएको भए सर, यो देशका चलेका पार्टीले राम्रै पद दिएका थिए सुनिल केसीलाई। देश बनाउने कुरामा पहिला त पार्टी होइन होला नि सर, जस्तोसुकै जे भए पनि पहिला त देश होला नि, देशपछि त त्यसपछि तपाईँको पार्टी आउँछ होला नि। देशमा समग्र राम्रा मानिस आयो भने देशलाई फाइदा हुन्छ, देशलाई फाइदा हुनु भनेको हामीलाई फाइदा हुनु होइन। हिजोका स्वतन्त्रहरूले यो देशका तपाईँका खोला नाला बेचेका होइनन्, यो देशका भूमि मिचेका होइनन्, यो देशमा एमसिसी लिएर आएका होइनन्, यो देशमा एसपिपी लिएर आएका होइनन्, यो देशका 80 लाख युवालाई तपाईँका विदेश पठाएका होइनन्। त्यहाँभित्रबाट कोही राम्रो मान्छे आउँछ भने हामीले सपोर्ट र साथ दिने कि नदिने? अनि हाम्रै मात्र ठिक हो भन्ने, अरू ती सबै गलत भन्यो भने हिजोको पार्टी र हामीमा के फरक भयो त? रविजीले ती दुईटा कुरा, एउटा संघीयता र एउटा धर्मनिरपेक्षताको बारेमाथि उहाँले जनताको भावना के छ त्यतिसम्म बुझेको मान्छेले यो कुरा बुझेर बोलिदिएको भए उहाँलाई नै धेरै राम्रो हुन्थ्यो। किनभने उहाँको हामी शुभचिन्तक हो। उहाँ भोलि नबिग्रिनुहोस्, खाल्टोमा नपर्नुहोस्, कमजोर नबन्नुहोस् भन्ने हाम्रो सोच थियो। अब यो कुराले त उहाँलाई धेरै माथिसम्म पुऱ्याउला जस्तो मलाई लाग्दैन। म आफै रविजीलाई एकदम मान्ने मान्छे हो, अहिले पनि मान्छु, यो कुरा चाहिँ छोड्नुहोस्, यसले सकिँदैन। आम नेपालीको तपाईँको 64,000 टाउकोमा ऋण छ, यस्तो संघीयता हामी त देशले पाल्न सकिन्छ? इन्डियामा भन्दा बढ्ता तपाईँका सांसद छन्, यो देशमा पाल्न सकिन्छ?
यो बालेन शाहको कमजोरी हो।
बालेन शाहको म यति चाँडै त्यो यो एउटालाई मात्र टेकेर त्यति कमजोरी हुने पक्षमा छैन।
बालेनलाई सिद्ध्याउने खेल हो।
त्यो हुन सक्ला। हामी नेपालीको बानी कस्तो छ भने एकतर्फी हेर्ने र डिसिजन ठोकिदिइहाल्ने, लेखिदिइहाल्ने, बोलिदिइहाल्ने छ। जग्गा जमिन, घर र गाडीहरू पाए भएको मानिसहरू पनि तपाईँको फुटपाथमा बसेको थाहा छ। रोडको आधी भाग जस्तो भूभाग उहाँहरूले ढेकेर तपाईँको रोकेर राख्नु भएको छ। के साँच्चीकै त्यो रोड ती फुटपाथकै लागि हो त? चोकमा भाडा कममा पनि 50,000 भन्दा तलका भाडाहरू कुनै पनि छैनन् होला सायद। त्यो भाडाको अगाडि तपाईँको लुगा पसल राखेको छ, त्यसको बाहिर तपाईँको लुगा पसल राखिदिएको छ। त्यो अर्को ती मारमा परेको हामीले देख्ने कि नदेख्ने, अर्को ती पीडामा परेको हामीले देख्ने कि नदेख्ने। अस्तव्यस्त छ, कसलाई के भन्ने, कसो गर्ने, के गर्ने, आफूलाई सहज भयो भने अरूलाई जेसुकै परोस् भन्ने हामी कहाँ त फेरि यो समाज छ नि त सर। होइन, महानगरले त्यो मकै पोल्नेलाई मात्र केन्द्रित भएर देख्दाखेरि त्यो दृश्य देख्यो, हरेक कुरा अस्तव्यस्त छ क्या। यो पहिलादेखि नै बिग्रिँदै आएको सिस्टम हो क्या सर। यो अहिले बालेनजीको पालामा आएर मात्र बिग्रिएको होइन, यो धेरै अगाडिदेखिबाट त्यो सिस्टम त्यसरी नै चलिरहेको छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.कमको यो श्रृङ्खलामा हामीसँग राप्रपाका युवा नेता सुनिल केसीजी हाम्रो साथमा हुनुहुन्छ। सुनिल सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
अब काठमाडौँ महानगरपालिकाले थोरै लगानीमा मकै पोलेर जनजीविका चलाउँदै आएका गरिबहरूको पेटमा पनि लात हान्ने काम गर्यो भनेर अहिले तीव्र आलोचना भएको छ नि।
एकदम।
यसमा मेयर बालेन शाह चाहिँ दोषी छन् कि छैनन् होइन? वास्तविक दोषी को हो यसमा?
हामीले हेर्दाखेरि जहिले पनि दुईतर्फीबाट हेर्नुपर्छ। हामी नेपालीको बानी कस्तो छ भने एकतर्फी हेर्ने र डिसिजन ठोकिदिइहाल्ने, लेखिदिइहाल्ने, बोलिदिइहाल्ने छ। किनभने यो फुटपाथ सम्बन्धीमा मैले पनि काम गरेको छु। धेरै अगाडि हामीले मिडियामा पनि थोरै त्यसको चियो चर्चा गरेका थियौँ। के सबै पीडित छन्, के सबै दुःखी छन् भन्ने कुरा पनि सबैभन्दा ठुलो प्रश्न चिन्ह छ। म एज एउटा त्यो कोटेश्वरको फुटपाथको धेरैजनालाई चिन्छु व्यक्तिगत रूपले पनि होला, त्यसमा सबैजना त्यो वर्गमा पर्नुहुन्न होला, कोही गरिबीमा हुनुहोला, कोही केमा हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। मैले त्यहाँ बुझ्दाखेरि जग्गा जमिन, घर र गाडीहरू पाए भएको मानिसहरू पनि तपाईँको फुटपाथमा बसेको थाहा छ।
जग्गा जमिन
जग्गा जमिन तपाईँका दुई तिनवटा ट्याक्सी होइन देखि लिएर विभिन्न भएका मानिसहरू पनि त्यहाँ छन्। के फुटपाथ साँच्चीकै ती अथवा रोड, अहिले त फुटपाथमा मात्र नभनौँ, तपाईँको रोडमा पनि जुन ठाउँमा त्यो गाडी गुड्छ, म धेरैचोटि आफू पनि इमर्जेन्सी कामले, म जस्तो इमर्जेन्सी कामले धेरैजना पर्नुभएको छ। किनभने मेरो समाजको कुराहरू मलाई थाहा हुन्छ। दुईतर्फीबाट साना साना गाडी आयो भने तपाईँको अथवा बाइक मात्र दोहोरो रूपले उताबाट र यताबाट आयो भने जाम हुन्छ। रोडको आधी भाग जस्तो भूभाग उहाँहरूले ढेकेर तपाईँको रोकेर राख्नु भएको छ। के साँच्चीकै त्यो रोड ती फुटपाथकै लागि हो त भन्ने कुराहरू पनि आम प्रश्न चिन्ह आउन सक्छ। तर यस्तो कुराहरूमा उहाँहरूले पनि काम गर्दाखेरि कमसेकम आफूले गरेको कामले अरूलाई असर नपरोस् भनेर सोचिदिनु पर्थ्यो जस्तो मलाई लाग्छ। त्यसमा हेर्नुहोस्, धेरैचोटि तपाईँका ढक तराजुहरू लिएर जाँदाखेरि म आफैले पनि, म किनभने त्यो वर्गसँग काम गरेको मानिस, ढेक तराजु मैले पनि धेरैचोटि लिएर आइदिएको छु। पहिला 4-5 वर्ष अगाडि तपाईँको भर्खरै कोरोनाले थिलथिल भएको त्यो देश, लगभग लगभग चोकमा भाडा कममा पनि 50,000 भन्दा तलका भाडाहरू कुनै पनि छैनन् होला सायद। त्यो भाडाको अगाडि तपाईँको लुगा पसल राखेको छ, त्यसको बाहिर तपाईँको लुगा पसल राखिदिएको छ। त्यो अर्को ती मारमा परेको हामीले देख्ने कि नदेख्ने, अर्को ती पीडामा परेको हामीले देख्ने कि नदेख्ने। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको लागि पनि एउटा सम्बन्धित ठाउँ तोकिदिएको भए ठिक हुन्थ्यो जस्तो पनि लाग्छ नगरपालिकाले। तर अस्तव्यस्त छ, कसलाई के भन्ने, कसो गर्ने, के गर्ने, आफूलाई सहज भयो भने अरूलाई जेसुकै परोस् भन्ने हामी कहाँ त फेरि यो समाज छ नि त सर। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको अब ठेलागाडाको कुरा गर्दाखेरि पनि ठेलागाडाले पनि लगभग लगभग तपाईँको बाटो नै ओगट्छ पुरै, कि त्यो वान वे बाटो बनाइदिनु पर्यो, होइन भने टु वे बाटो भनिसकेपछि ठेलागाडाले पनि तपाईँको त्यो समस्याहरू धेरै ठाउँमा लिएर आएका छन्। कहिलेकाहीँ तपाईँका ती एम्बुलेन्सहरू अड्किरहेका दृश्यहरू पनि मैले देखेको छु। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको कमसेकम आफूले काम गर्दाखेरि अरूलाई असर चाहिँ नपरोस्।
तर धेरै लगानी गर्न नसक्नेहरूलाई चाहिँ यसरी डपेटेर बल प्रयोग गरेर मात्रै समस्याको समाधान होइन, उनीहरूलाई विकल्प दिनु पर्यो भन्ने पनि आवाज उठाएको छ कि छैन?
होइन, ठिक छ, विकल्प तपाईँको को कसलाई दिने, के के दिने, यहाँ त फेरि कस्तो छ भने विकल्प पनि तपाईँको त्यो क्याटेगोरी जस्तो छुट्याउनु पर्छ होला नि त। को साँच्चीकै गरिब, यहाँ त फेरि अब त्यो छुट्याउनै गाह्रो छ, कुन कुन मापदण्ड युज गर्ने त्यहाँ, होइन? भएका पनि ती छन्, नभएका पनि ती छन्। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको उहाँहरूले ती मेरो विचारमा अब नगरपालिकाले पनि एउटा ती तपाईँको यो वर्गलाई छुट्याएर ती सम्बन्धित ठाउँहरू तोकेर तपाईँहरूको बस्ने एरिया चाहिँ यहाँ हो जहाँ धेरै फ्लो हुँदैन। अब जस्तै तपाईँको कोटेश्वर चोकमा फ्लो हुन्छ, मान्छेको म्याक्सिमम् फ्लो त्यहीँ हुन्छ, बाटो काट्ने त्यहीँ हुन्छ, आवजावत गर्ने त्यहीँ हुन्छ, भएभरका सटरहरूदेखि लिएर ठुला ठुला पसल सबै त्यहीँ छन्। भनेको मतलब कुनै पनि चोकमा, मेन चोकमा अब त्यहाँ नै तपाईँको फुटपाथ बसेपछि न त्यहाँ पार्किङ गर्ने ठाउँ छ, न तपाईँको त्यो हिँड्नको लागि ठाउँ छ, अस्तव्यस्त छ। मान्छेहरू फुटपाथमा पसल लाग्दिसकेपछि रोडमा हिँडिरहेका छन्। गाडीले तपाईँका मान्छेहरूलाई हानेका एक्सिडेन्ट भएका केसहरू पनि हामीले थुप्रो देखेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरू जस्तो मान्छेलाई सबै कुराबाट बुझेर जानेर राज्यले, सरकारले अथवा नगरपालिकाले ती कुनै ठाउँ तोकिदिएको भए, जस्तै खोलाको किनारहरूमा धेरै जग्गाहरू त्यस्ता ठाउँमा हुन्छन्, त्यस ठाउँमा धेरै भिडभाड पनि लाग्दैन, त्यस्तो ठाउँमा एक ठाउँमा ती उहाँहरू सबैजनालाई तोकिदिएपछि किन्न जाने मानिस पनि त्यहाँ जान्छ। यहाँ त तपाईँको कस्तो छ भने 10 बजीदेखिबाट 5 बजीसम्म नराखिदिने, 5 बजेपछि नगरपालिका जान्छ, त्यसपछि राखिदियो भन्ने पनि छन्। त्यो सोचले पनि बिग्रिएका छन्। त्यसैले गर्दाखेरि ती गरिबी छुट्याएर ती खोलाको तिरतिर अथवा जुनै पनि ठाउँमा ती तपाईँका केही न केही जग्गाहरू हुन्छ, त्यो ठाउँमा राखिदिन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
होइन, बाटो ओगटेर बनाइएका पोलहरू, छरपष्ट तारहरू त्यहीँ संसद भवन अगाडि राखिएको होइन, बाटो हिँड्ने बटुवा हिँड्ने ठाउँमा राखेको काँडे तार त्यो हटाउन नसक्ने, छाया कम्प्लेक्स सार्वजनिक जग्गा मिचेर बनाएको छाया कम्प्लेक्स हटाउन नसक्ने, अनि गरिबले पोले के भन्छ दुईटा मकै पोलेर आफ्नो जहान पालिरहेको चाहिँ देख्न नसक्ने, यो महानगरको कस्तो नीति हो, कस्तो नियम हो भन्न थाले क्या।
एकदम होइन, महानगरले त्यो मकै पोल्नेलाई मात्र केन्द्रित भएर देख्दाखेरि त्यो दृश्य देख्यो, आम मान्छेमा एउटा गरिबमाथि ती अत्याचार भयो भनेर तपाईँको धरकपट गरेर तपाईँको मकैका ठेला गाडा र मकैसहित तपाईँको गाडीमा हालिदिएको छ। त्यस्तो कुराहरूमाथि उहाँहरूलाई बरु त्यो सूचना दिएर हुन त फेरि यस्तो पनि छ है, नगरपालिकाले पनि तपाईँको कसैले सूचना दिएको छ, कसैले दिएको छैन, हरेक कुरा अस्तव्यस्त छ क्या। यो पहिलादेखि नै बिग्रिँदै आएको सिस्टम हो क्या सर। यो अहिले बालेनजीको पालामा आएर मात्रै बिग्रिएको होइन, यो धेरै अगाडिदेखिबाट त्यो सिस्टम त्यसरी नै चलिरहेको छ। किनभने तपाईँको फुटपाथमा कतिखेर 5 बजे नगरपालिका जान्छ र कुरो भनेर नगरपालिकाका स्टाफहरू गाडीमा चढ्दाखेरि, किनभने म त चोकमा धेरै बसिरहने मान्छे म आफू पनि हो, गाडीमा चढ्न पाएको छैन तपाईँको त्यो नगर के अरे तपाईँका फुटपाथका मानिसहरू गएका दृश्यहरू पनि छन्। हिजोको दिनमा नगरपालिकाले तपाईँका बिगारेका दृश्यहरू पनि छन् होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको यस्ता मान्छेहरूलाई चाहिँ सम्बन्धित नगरपालिकाले पनि चिनेर बुझ्देर उहाँहरूको बारेमा जानेर सम्बन्धित ठाउँमा तोकिदिन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
फेरि नगर प्रहरीलाई 5000 घुस नदिँदा चाहिँ यो घटना घट्यो भन्छ नि।
अब त्यो चाहिँ मैले आँखाले देखेको छैन सर।
नगर प्रहरी कति घुसेर भनिरहेछन्, मकै पोल्नेहरूले भनिरहेछन्।
अब ठिक छ, अब अरूले होइन गरिबीमाथि गरिबलाई त्यस्तो गर्यो भन्दाखेरि त्यो मलाई पनि खल्लो लागेको छ, नलागेको होइन, किनभने म त त्यही वर्गसँग त्यो वर्गलाई उठाउनुपर्छ, आफूले सकेको सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर त्यही फिल्डमा हिँडेको मानिसहरू हो। त्यसैले
गरिबको पेटमा लात हान्नको लागि बनाइएको हो त नगर प्रहरी।
अनि यस्तो हुन्छ क्या, तपाईँको कस्तो हुन्छ भने हामीले सोद्धाखेरि दुईतर्फी सोच्नु पर्यो। अब बाटो पनि त तपाईँको अस्तव्यस्त गरिएको पनि त छ नि त, त्यसले गरेर एक्सिडेन्ट, त्यस्तोले गरेर तपाईँका कसैको जिन्दगी तपाईँको त्यो गाडीले आएर एक्सिडेन्ट भएका पनि छन्।
बाटो जाम हुने तपाईँको 10 बजे
फुटपाथमा तपाईँ हिँड्न सक्नुहुन्छ सर अहिले?
होइन, 9 देखि 11 बजीसम्म गाडी जाम हुन्छ होइन, 4 देखि 6 बजीसम्म गाडी जाम हुन्छ। त्यो बेला चाहिँ नगर प्रहरी नगरका कार्य कोही कर्मचारी कोही नहुने, अनि दिउँसो चाहिँ
हो, यही चाहिँ गल्ती छ। एकदम सही कुरा गर्नुभयो, एकदम सही कुरा गर्नुभयो। 9 बजीदेखिबाट यिनीहरूले राख्ने भनेको 5 बजीदेखिबाट हो बेलुका।
धेरै जसो ती बेलुका भित्रभित्रतिर तपाईँका भित्र गल्लीतिर साधारण तपाईँको 1 बजे 2 बजे 3 बजे पनि राख्लान्। म उहाँहरूलाई नराम्रो गरौँ भन्ने पक्षमा होइन कि यस्तो कुराहरूमा चाहिँ सम्बन्धित नगरपालिकाले पनि बुझिदिनुपर्छ, बुझ्नु भएन? अब काम गरेर, किनभने भोको पेटले तपाईँको समाजसेवा हुँदैन अथवा भोको पेटले ठुलो कुरा गर्न सकिँदैन होइन। जस्तो सुकै जे भए पनि तपाईँको भोक पनि एउटै हो, मेरो भोक पनि एउटै हो। भोक लागेको बेला हरेक कुरा मिठो हुन्छ, भोक नलागेको बेला तपाईँलाई 84 व्यञ्जनकार ल्याएर दिए पनि तपाईँलाई मिठो लाग्दैन। त्यसैले गर्दाखेरि यस्ता मान्छेहरू ती पोइन्ट आउट गरेर छुट्याएर, अब फेरि यहाँ यस्तो छ हेर्नुहोस् है, यो फुटपाथमा पनि तपाईँका ती समितिहरू छन्। मैले तपाईँलाई पहिला पनि भने, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्षदेखि लिएर विभिन्न समिति बनाएका छन्। यसमा फेरि तपाईँका पार्टीका तपाईँका सदस्यता लिएका मानिसहरू पनि थुप्रो छन्। हामीलाई केही पऱ्यो भने पार्टीले बचाउँछ भनेर त्यो सोच बोकेर हिँडेका मानिसहरू पनि छन् होइन। जस्तै कि तपाईँको फोहोर ठिक छ, काम गर्नुभयो, काम गरिसकेपछि कमसेकम त्यो ठाउँ सफा पनि त राखिदिनुपर्छ होला नि त। त्यहाँ फेरि तपाईँको कस्तो छ भने त्यो आफ्नो काम सकिसकेपछि धेरै मानिसहरूले फोहोर फेर ती जम्मा गरेर हिँड्दैका दृश्यहरू पनि छन्, त्यसबाट आउने रोगहरू पनि छ। यो कुरा पनि हेर्नुपर्छ। यसमा धेरै कुराहरू चाहिँ तपाईँको परिमार्जन गर्नुपर्ने छ, एउटा मात्र कुरा हेरेर हुँदैन, यसमा धेरै कुराहरू चाहिँ मिलाएर लिएर जानुपर्ने छ। यो अलिकति समय लाग्छ जस्तो मलाई लाग्छ।
यो बालेन शाहको कमजोरी हो,
बालेन शाहको म यति चाँडै त्यो यो एउटालाई मात्र टेकेर यति कमजोरी हुने पक्षमा छैन,
बालेनलाई सिद्ध्याउने खेल हो।
त्यो हुन सक्ला। राम्रो गरेको पनि त देख्नु पऱ्यो नि त होइन। हामीले हेर्दाखेरि त दुई पक्षलाई हेर्नु पऱ्यो होला। यसमा गल्ती कमी कमजोर छ भने नगरपालिकाले पनि सच्चिनुपर्छ, उचित मान्छे ती नगरपालिकाले पनि पोइन्ट आउट गर्न सक्नुपर्छ। त्यो ठाउँमा गइसकेपछि मेरो काठमाडौँ महानगरपालिकाभित्रमा कुन रेखा मुनिका मानिसहरू कति छन्, कुन मानिस के छन्, कस्ता छन् भनेर त्यो त नगरपालिकाले पनि बुझ्नुपर्छ। तर हामीले हेर्दाखेरि त्यो राम्रो कामको पनि तारिफ गरिदिनुपर्छ। जस्तै हिजोको दिनमा बालेन यस्तो र उस्तो, बालेन ती ऱ्यापर हो, नराम्रो गीत मात्र गाउँछ भनेर मिडियामा ठुला ठुला कुरा गरेर हिँडेका र पछि चाहिँ तपाईँको सिभिल इन्जिनियर नभनिदिने खालका मानिसहरू पनि हाम्रो फेरि यही समाजमा पनि छन्। हामीले बोलिदिँदाखेरि ती यथार्थ कुरा जे हो त्यसलाई टेकेर बोलिदिनुपर्छ जस्तो लाग्छ।
अब तपाईँ राप्रपाको मान्छे हिजो स्वतन्त्रहरूको भेलामा जानुभएछ, के हो?
यो प्रश्न नगर्नु होला कि भन्ने डर लागेको थियो, गर्नुभयो, ठिक छ।
होइन, के हो मतलब तपाईँहरू सिद्धान्तमा अडिगै नभएको हो कि मान्छेले के भन्न थाल्यो भने युट्युब र फेसबुकबाट लगेका सामाजिक अभियन्ता भन्ने मान्छेहरूले गर्दा नै आज लिङ्गदेन धराशयी बन्दैछन्। तपाईँहरू जस्तो सिद्धान्तमा अपरिपक्व मान्छे, गैर राजनीतिक मान्छेहरूले गर्दाखेरि आज राप्रपालाई ठुलो घाटा भयो भन्दैछन्।
मैले छ नि सर, ठिक छ त, यो प्रश्न राखिदिनु धेरै धेरै धन्यवाद। यो नआउला कि भन्ने परेको थियो मलाई, यो मैले फोटो आफूले पनि हालेको छु र तपाईँलाई हिजो गयो भने भनेको छु। मैले कसैसँग कानाखुसी गरेर कसैलाई लडाउनको लागि यो काम गरेको होइन। म हिजोको दिनमा पनि खुल्लम खुल्ला एकदम बालेन शाहलाई राम्रो सपोर्ट साथ दिएर हिँडेको मान्छे हो। अरू कसले के गर्यो त्यो आफ्नो ठाउँमा छ। म हिजो स्वतन्त्रको कार्यक्रममा केही कुरा आफूले बुझिन्छ कि, जानिन्छ कि, सिकिन्छ कि। र अर्को कुरा, हिजोका स्वतन्त्रहरूले यो देशका तपाईँका खोला नाला बेचेका होइनन्, यो देशका भूमि मिचेका होइनन्, यो देशमा एमसिसी लिएर आएका होइनन्, यो देशमा एसपिपी लिएर आएका होइनन्, यो देशका 80 लाख युवालाई तपाईँका विदेश पठाएका होइनन्। त्यहाँभित्रबाट कोही राम्रो मान्छे आउँछ भने हामीले सपोर्ट र साथ दिने कि नदिने? अनि हाम्रै मात्र ठिक हो भन्ने, अरू त्यो सबै गलत भन्यो भने हिजोको पार्टी र हामीमा के फरक भयो त? राम्रो मानिसलाई हामीले राम्रो भन्न नसक्ने? मैले आज स्ट्याटस पनि लेखेको छु।
तर राजनीति त्यो होइन नि त। राजनीति
होइन, मैले बुझेको राजनीति हेर्नुहोस्, मैले छोड्नु परोस् त्यो मलाई मतलब छैन, किनभने म व्यक्तिगत स्वार्थ लिएर गएर राजनीतिमा जोडेको मानिस नै होइन। मेरो परिवारलाई कहीँ पुर्याइन्छ भनेर म राजनीतिमा जोडेको मानिस नै होइन। मेरो पार्टीले गल्ती गर्यो भने भन्न नसक्ने म त्यो खालको मानिसै होइन। मेरो नेचरले दिँदैन, म त्यो संस्कारबाट हुर्केकै होइन। तर अरूले राम्रो गरेको कुरा त राम्रो भनिदिन सक्नु पर्यो नि त बाबा।
होइन, राजनीतिलाई सिद्धान्तले ड्राइभ गर्छ नि। तपाईँहरूको सिद्धान्त नमिल्ने स्वतन्त्रहरूसँग गएर तपाईँहरूले काँध जोड्दाखेरि त्यो तपाईँहरूको पार्टीप्रतिको अवहेलना भयो नि त।
स्वतन्त्रमा पनि कसैले सुन्नुहोस् न, स्वतन्त्रले पनि कसैले संघियता चाहियो भन्नुभएको छ, कसैले चाहिँदैन भन्नुभएको छ, कसैले धर्मनिरपेक्ष भन्नुभएको छ, कसैले हिन्दू राष्ट्र भन्नुभएको छ। यो कुरा त मध्यनजर गरेर मैले पनि त छुट्याइरहेको छु, मैले पनि त हेरिरहेको छु। देश बनाउने कुरामा पहिला त पार्टी होइन होला नि सर, जस्तो सुकै जे भयो भने पहिला त देश होला नि, देशपछि त त्यसपछि तपाईँको पार्टी आउँछ होला नि। देशमा समग्र राम्रा मानिस आयो भने देशलाई फाइदा हुन्छ, देशलाई फाइदा हुनु भनेको हामीलाई फाइदा हुनु होइन। हाम्रामा पनि राम्रा मानिस छ भने राम्रालाई राम्रै भनौँ, नराम्रालाई नराम्रै भनौँ। मैले बुझेको राजनीति दुईवटा कुरा हो। म जुन ठाउँबाट उठ्दैछु भनेर कुराहरू आइरहेको छ, मभन्दा राम्रो मान्छे आयो भने मैले छोड्न पनि जानेको छु र उसलाई सपोर्ट र साथ दिन पनि जानेको छु। कुनै पार्टीबाट यदि राम्रो मानिस रहेछ भने म भन्नको लागि कन्जुसाइती गर्दिनँ, म खुल्लम खुल्ला भन्ने मान्छे हो। कोही ती स्वतन्त्रबाट आएर मैले कुनै हिजोको दिनमा पार्टीले जस्तो ती तपाईँको कुनै केही बिगारेको, केही नराम्रो गरेको, केही खतमै बनाएको मानिसलाई बोकेर हिँडेर साथ दिएको भए पो ल हो यसले यो गर्यो भन्नु। स्वतन्त्र व्यक्ति एउटा त्यो समाजको लागि म पनि केही गर्छु, यी राजनीतिले गरेनन् भनेपछि हाम्रो उद्देश्य पनि त्यही, उहाँहरूको पनि उद्देश्य त्यही भएपछि सपोर्ट र साथ दिनु पऱ्यो राम्रो मानिसलाई। त्यहाँभित्र नराम्रा छन् भने नराम्रो भनौँ,
धराशय बनाइदिनु भयो तपाईँले, राजेन्द्र लिङ्गदेनको करियरै धराशय बनाइदिनु भयो भनिरहेको छन् मान्छेले।
मैले राजेन्द्र लिङ्गदेनलाई मैले धराशय कहिले पनि बनाएको छैन। यदि धराशय बनाउने भएको भए सर, मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ, यो देशका चलेका पार्टीले राम्रै पद दिएका थिए सुनिल केसीलाई, तर म गइनँ। म यदि जान्थेँ, म व्यक्तिगत स्वार्थ लिएर जान्थेँ भने त्यहाँ जान्थेँ। त्यतिखेर पार्टी त्यो ठुलो थियो, हाम्रो थिएन। म किन राप्रपा जान्थेँ?
होइन तर
म राजेन्द्र लिङ्गदेनलाई हेरेर पार्टीमा गएको हो।
तपाईँहरू अब रवि लामिछानेको पार्टीमा जाँदै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ।
ए मेरो चाहिँ त्यो छैन सर, त्यो चाहिँ अब कहाँबाट तपाईँले के हल्ला सुन्नुभयो त्यो चाहिँ छैन। त्यो नभएको कुरा र नहुने कुरा म गर्दा पनि गर्दिनँ। के अरे उहाँहरूका साथीभाइ आफन्त नजिकका मान्छे धेरैजनाले फोन गर्नुभयो, व्यक्तिगत रूपले भेटघाट गरौँ, छलफल गरौँ, सरसल्लाह गरौँ भन्ने कुराहरू आयो होला। त्यो आफ्नो ठाउँमा चाहिँ मलाई झुट बोल्न आउँदैन। तर म त्यो अहिले तपाईँको राजेन्द्र लिङ्गदेनलाई हेरेर गएको छु। त्योभन्दा ठुलो कुरा पनि मेरो आदरणीय दाई, जो समाजको लागि योगदान पुर्याएको, साँच्चीकै मैले बुवापछिको दाई मानेको मानिस, मलाई समाजसेवा गर्न सिकाएको मानिस, जसले मिडियामा केही कुरा देखाएन, आफ्नो गाउँमा स्कुल, स्वास्थ्य चौकी आफ्नै पैसामा तपाईँका ग्राभिल पिच आफ्नै गाउँमा तपाईँका लाखौँ बोट बुटेर लगेर वृक्षारोपण गरेको मानिसबाट हुर्केको मानिस हो म। त्यस्तो मानिसलाई अगाडि देखेर म राप्रपामा छिरेको मानिस हो। त्यसैले गर्दाखेरि अब कहाँबाट को के आउँछ, कसो आउँछ, अब त्यसमा पनि आफ्नो स्वतन्त्रता हो। कसैलाई जान मन लाग्छ भने जानुहुन्छ, मलाई त्यसमा भन्नु पनि केही छैन। कसैलाई मन लाग्छ रविजीकोमा जानुहुन्छ, कसैलाई मन लाग्छ स्वतन्त्रमा जानुहुन्छ, कसैलाई मनपर्छ राप्रपामा जानुहुन्छ, कसैलाई मनपर्छ एमाले काङ्ग्रेस माओवादीमा जानुहुन्छ। त्यो आफ्नो स्वतन्त्रता हो। किनभने मैले ती हिजोको दिनसम्म चैत 4 गतेभन्दा अगाडिसम्म म कुनै पनि पार्टीमा थिइनँ होला। साथीभाइहरू इष्टमित्रहरूदेखि लिएर सबैजना भेटघाट हुन्थ्यो, गफगाफ गरिन्थ्यो होला, त्यो छुट्टै कुरा थियो, पार्टीमा थिइनँ। म स्पेसली रायन दाई र मेरो आदरणीय दाई उत्तमराज तपाईँको त्यो भण्डारीलाई हेरेर म पार्टीमा गएको। त्यसैले गर्दाखेरि मैले स्वतन्त्रमा कमसेकम राम्रो मानिसलाई ती हामी जस्तो पार्टीले सपोर्ट र साथ दिनुपर्छ, हामी अरू जस्तो पार्टी हुनुहुन्न भनेर मेरो सोच चाहिँ त्यो हो सर।
तर गैर राजनैतिक फेसबुके युट्युबे अभियन्ताहरूलाई बोकेर अगाडि बढेका कारण आज राजेन्द्र लिङ्गदेनमाथि घेराबन्दी भइरहेको छ, पार्टीभित्रै उनी कमजोर बन्ने अवस्थामा पुगेको छन् भन्ने कुरा आइरहेको छ। त
होइन, पार्टीमा कमजोर बनाउने त अब को कोले के के गरेर थाहा छैन सर। अब त्यहाँभित्र पनि आफ्ना धारका मानिसहरू होलान्,
आजकल राप्रपा फुटको अवस्थामा पुगिसक्यो भन्दैछ मान्छेहरू।
होइन, त्यो चाहिँ छैन। राजेन्द्र मजाले तपाईँको अहिले उहाँ के अरे तपाईँको आनन्द साथी तपाईँको धान रोपेर बसिरहनु भएको छ। फुडको स्थिति त्यस्तै भएको भए त यतैतिर
अन्त फेरि मल पाइएन भन्नुहुन्थ्यो, उहाँ त फेरि मल छर्दै हुनुहुन्थ्यो
होइन, मल त अलिअलि आफूले पाउनु, सबैले पो पाएनन् होला त। मल त पाएनन् भनेर त तपाईँको धादिङमै देख्यो नि, धादिङमै लुटेका होइनन् र।
होइन? उहाँले चाहिँ कसरी पाउनु भएछ भने
अनि झापामा त अब सबैजनालाई त्यहाँ बाँडेर लिनुभयो नि, अरूले पनि हालिरहेको छन् नि। झापामा हाम्रो पनि साथीभाइ छन्, अरूले पनि मल हालिरहेको छन्। किसान के अरे तपाईँको असार 15 गते गरेका फोटोहरू मेरा पनि साधारण के अरे तपाईँका साथी इष्टमित्रले पनि हालिरहेका छन्।
उहाँ के त्यो देखाउन मात्रै रोपाइँ गर्न जानुभयो कि होइन, योगेश भट्टराई केपी ओली जस्तो कि साँच्चीकै रोपाइँ गर्नै जानुभयो?
यो रोपाइ उहाँको यो चोटि मात्र होइन, सभासदभन्दा अगाडिको फोटोहरू पनि छन्, पहिलाका फोटोहरू पनि छन्, कोरोनामा आफै चामलका बोराहरू बोकेर हिँडेका फोटोहरू पनि छन्। राम्रो मानिसलाई राम्रो भन्न सक्नुपर्छ। मैले देख्दा ती
त्यसो भए राप्रपा फुट्दैन
राम्रो फुट्दैन सर, किनभने रायन दाईलाई हेरेर अधिकांश मान्छे छिरेका हुन् र म पनि। यदि रायन दाईको ठाउँमा पार्टी फुटाउने मान्छे आयो भने त्यो पार्टीमा किन बस्नु?
होइन? तर पशुपति शमशेरहरूले राजेन्द्र लिङ्गदेनबाट अब हुँदैन, अब सकिँदैन भन्ने कुरा उनीहरूले डिसाइड गरिसके।
अब कसले के भने थाहा छैन। अनि जो जसले भन्नुहुन्छ उहाँहरू सबैजनाले त आफूले आफूले त के गर्नुभयो अरे त? अरूलाई भन्न पो सजिलो छ त। यदि राजेन्द्र लिङ्गदेन यतिकै साँच्चीकै नआएको भए अहिले जति बनेको छ त्यति हुन्थ्यो होला त। हामी नै आफै तपाईँको पार्टीमा प्रवेश गर्थ्यौँ होला त। हाम्रा साथीभाइहरूदेखि लिएर इष्टमित्रदेखि लिएर सबैजना पार्टीमा प्रवेश गर्थे होला त राजेन्द्र लिङ्गदेन नभएको भए त्यहाँ। यो पनि त सबैभन्दा ठुलो प्रश्न चिन्ह छ। सबै राजेन्द्र लिङ्गदेनलाई हेरेर गएका त हुन् म्याक्सिमम् मान्छेहरू।
अब तपाईँले रविले पार्टी खोल्ने बित्तिकै निकै ठुलो स्वरले समर्थन गर्नुभएको थियो। अब उहाँले पक्का पक्की गणतन्त्र संघीयता धर्मनिरपेक्षता मान्छु भनिसकेपछि अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने कि नगर्ने, रवि लामिछानेलाई समर्थन गर्ने कि नगर्ने?
म यसमा एउटा कुरा म तपाईँलाई एउटा कुरा सानो भन्छु है आज। म रविजीलाई एकदम मानेको मानिस, तपाईँलाई अस्ति पनि भने, चाहे तपाईँका चितवन चाहे तपाईँका काठमाडौँ, मैले आफूले सकेको म एउटा उहाँको ती समर्थन अथवा उहाँको एउटा शुभचिन्तक भएको हिसाबले गर्दाखेरि उहाँलाई सपोर्ट र साथ दिएँ। अस्ति राष्ट्रिय सभागृहमा पनि मैले तपाईँको मिडियामा पनि बोलेको छु। मसँग अघि तपाईँलाई मैले भने साधारण छलफलहरू मसँग पनि कुराकानी भयो भनेर मैले तपाईँलाई भने, उहाँ सच्चिनुहुन्छ कि उहाँले केही कुरा आफ्नो त्रुटि कमी कमजोरी छ भने त्यो भन्नुहुन्छ कि भनेर मैले अहिले नै उहाँलाई त्यो यो कुराहरू नभनिहालौँ भनेर जसरी चाहिँ म चुप लागेर बसेको थिएँ। मैले सपोर्टै गरेको। मैले के सुनेको थिएँ भने अब तपाईँको ती रिपोर्टर्स क्लबमा तपाईँका ती हिजोका दिनमा हाम्रा भएका कमी कमजोरीहरू चाहिँ त्यहाँ सुधार्ने भन्ने कुराहरू सुनिसकेपछि सुध्रिनु होला नि त भन्ने कुरा थियो र मैले उहाँले गरेका कुरामा पनि सपोर्ट र साथ दिएको थिएँ। तर रिपोर्टर्स क्लबपछि पनि त्यो कुराहरू आएन। जस्तै यो देशले संघीयता पाल्न सक्दैन।
तर उहाँ त संघीयता चाहिन्छ भन्नुहुन्छ।
त्यही त, यो देशले संघीयता पाल्न सक्दैन। यो देशको हालत हामीले देखेका छौँ, यत्रो ऋण छ।
अझ एमाले भनिसक्यो संघीयता पाल्न सक्दैनौँ हामी भनेर।
त्यो त मैले गोकुल बास्कोटाको पनि हेरेँ होइन। अब भनिसक्यो भन्नु र सुन्नुहोस् न, भनिसक्यो भन्ने उहाँहरू हिजो बहुमत हुनुहुन्थ्यो, किन मानिरहनु भएको थियो त?
गोकुल बास्कोटा, महेश बस्नेत सबैले।
फेरि किन नछोडेको त? यहाँ यही छ क्या, समस्या नै यहीँनिर छ क्या।
त्यति।
बोलेर होइन गरेर देखाउनु पर्ने छ। उहाँहरू मान्नुहुन्न, ठिक छ, हिजो बहुमत हुँदाखेरि के गर्नुभयो त? सबभन्दा पहिलो नै तपाईँको खारेज तपाईँको संहिता गरे हुन्थ्यो नि त। सबैभन्दा सबै ठाउँतिर आफ्नै मन्त्री र तपाईँका मुख्यमन्त्री पठाएका होइन। त्यो उदाहरणहरू त हामीले देखेका छौँ। बहुमत हुँदाखेरि त तपाईँको सबभन्दा पहिला त खारेज गरेर अगाडि बढ्नु भएको भए हुन्थ्यो नि त। त्यो त मैले पनि हेरेँ, व्यक्तिगत रूपले उहाँहरूलाई पनि मन नपरेको रहेछ, तर मन नपरे पनि के गर्नु, अरूले लाद दिएको त्यो कुरामा मान्नै पऱ्यो, उहाँहरूको हातमा छैन बिचरा। व्यक्तिगत भनेर हुने भएको भए पो हुन्थ्यो त। विदेशबाट चलेको छ, मैले तपाईँलाई भने रिमोट कन्ट्रोल उताबाट चलेको छ, उहाँहरूले जे जे भन्नुहुन्छ उहाँहरू त्यही त्यही गर्नुहुन्छ। उहाँहरूले कहाँ चाहनुभएको छ र? एमसिसी कहाँ चाहनुभएको थियो र? सबलाई रोडमा लिएर आएको होइन, तर पास भयो। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूको माथि के छ कसो छ उहाँहरूको कुरा हो। रविजीले ती दुईटा कुरा, एउटा संघीयता र एउटा धर्मनिरपेक्षताको बारेमाथि उहाँले जनताको भावना के छ त्यतिसम्म बुझेको मान्छेले यो कुरा बुझेर बोलिदिएको भए उहाँलाई नै धेरै राम्रो हुन्थ्यो। किनभने उहाँको हामी शुभचिन्तक हो। उहाँ भोलि नबिग्रिनुहोस्, खाल्टोमा नपर्नुहोस्, कमजोर नबन्नुहोस् भन्ने हाम्रो सोच थियो। अब यो कुराले त उहाँलाई धेरै माथिसम्म पुऱ्याउला जस्तो मलाई लाग्दैन।
तर आज जनता रविको पक्षमा छन् नि त। अबको प्रधानमन्त्री रवि लामिछाने भनेर जनताहरू लागिसक्यो त।
सुरुमा त धेरै नै थियो सर, अहिले धेरै कम भइसक्यो, धेरै नै,
संघीयता र धर्मनिरपेक्षता मानेकै कारण गणतन्त्र मानेको।
एकदम धेरै नै। किनभने ग्राउन्ड रिपोर्टिङ, ग्राउन्ड रियालिटी मैले पनि बुझेको हुन्छु, म पनि पुगेको हुन्थेँ। म आफै रविजीलाई एकदम मान्ने मान्छे हो, अहिले पनि मान्छु। यो कुरा चाहिँ छोड्नुहोस्, यसले सकिँदैन। आम नेपालीको तपाईँको 64,000 टाउकोमा ऋण छ, यस्तो संहिता हामी त देशले पाल्न सकिन्छ? इन्डियामा भन्दा बढ्ता तपाईँका सांसद छन्, यो देशमा पाल्न सकिन्छ? त्यो कुनै चाहिने कुरा हो त्यो? बरु तपाईँका त यो तपाईँको प्रदेश र यिनीहरूलाई त्यो बलियो बनाउनु भन्दा तपाईँको स्थानीय तहलाई बलियो बनाउन, जनताको डाइरेक्ट टच हुने त्यहाँ हो। जनता त्यहाँ बरु सबैभन्दा धेरै तपाईँको बजेट पठाऊ, त्यहाँ बलियो बनाऊ, त्यो पो राम्रो कुरा हो त। कहाँ तपाईँको यो संहिता हाम्रो त देशले पाल्न सक्छ सर? चान्सै छैन। यो कुरा उहाँले अब के हिसाबले राख्नुभयो, के गर्नुभयो उहाँको कुरा होला, तर यो कुराले उहाँलाई कमजोर बनाउँछ। हामी उहाँको एउटा शुभचिन्तक हो, तपाईँ नबिग्रिनुहोस्, तपाईँ भोलि ती गएर भोलि जसरी ती विवेकशील साझाको रविन्द्र मिश्रको जस्तो हालत भयो त्यो नहोस्, तपाईँको राम्रो होस्, तपाईँको हामी शुभचिन्तक हो, तपाईँलाई लडाउन खोजेको होइन। यो कुराले तपाईँलाई धेरै कमजोर बनाउँछ। यो कुरा उहाँलाई पनि सायद थाहा होला, अब कसरी हाल्नुभयो के हो उहाँलाई नै थाहा होला त्यो।
त्यसो भए अब तपाईँ रवि लामिछानेलाई भोटमा आएर हिँड्नुहुन्न,
यो दुईवटा कुरा उहाँले खारेज गर्नुपर्छ।
गणतन्त्र मानेर पाइँदैन।
यो दुईवटा कुरा खारेज गरेर हिँड्नुपर्छ। र स्वतन्त्र पार्टीबाट पनि जुन स्वतन्त्र छुट्टै स्वतन्त्र छ नि, यी स्वतन्त्रले पनि हिजो म कार्यक्रममा जाँदाखेरि अब कसैले आफ्नो कुरा राख्नुभयो, कसैलाई ठिक लाग्ला, कसैलाई बेठिक लाग्ला, यी कुराहरू जोडिएर कोही स्वतन्त्र आउँछ भने उहाँहरूप्रति पनि मेरो सपोर्ट र साथ हुँदैन। फेरि
अनि प्रकाश सायमीले त भन्नुभयो त दलको बदला दलै हो, दलको चाहिँ विकल्प स्वतन्त्र होइन भनेर भन्नुभयो।
दलको बदला दल भनेर हामी पनि आएका छौँ नि, त्यो त जनताले पत्याउने नपत्याउने कुरा आफ्नो ठाउँमा छ नि, हामीले त मानेका छैनौँ। मेरो बानी एउटा कुरा के छ भने सर, यस्तो लाग्छ तपाईँले एउटा पशुपतिको भिडियो पनि बनाउनु भएको रहेछ, मान्छेको जीवन केही पनि छैन क्या सर, हेरे केही पनि छैन के, बुझ्नु भएन?
ए पशुपतिको भिडियो हेर्नुभयो? स्वर्ग जाने गाडी चढ्ने ठाउँ।
त्यही भएर पनि म समाजसेवामा लागेको। मानिसलाई पैसाले कसैलाई पनि पुग्दैन र म पनि कुनै धनाढ्य व्यक्ति होइन, तर मन छ। 18-20 वर्षदेखि त्यो फिल्डमा काम गरेर हिँडेँ, गल्ती कमी कमजोरी मेरो पनि धेरै भयो होला, सिक्दै बुझ्दै जान्दै नजानेको कुराहरूसँग सोध्दै। यो मैले अहिले जुन चाहिँ ती राम्रा स्वतन्त्रलाई सपोर्ट र साथ दिएँ नि, मेरै खुट्टा तान्न थालिसकेँ।
ए स्वतन्त्रहरूले
स्वतन्त्रले होइन अरूले, बुझ्नु भएन? म तपाईँको मिडियाबाट भन्न चाहन्छु, हिम्मत र दम छ भने अगाडि आएर टेबल टक गरौँ। म त्यो खालको मान्छे हो। म पछाडि कुरा काट्ने, अरूलाई लडाउन खोज्ने, तपाईँको कुरा नचाहिने कुरा गरेर अरूसँग लगाउने, म त्यो संस्कारबाट हुर्केको मान्छे होइन। अरू जस्तो बुझ्नुभएको होला, अरू जस्तो सोच्नुभएको होला, मलाई घुमाउरो पाराले मेरो नाम नलेखिकन स्वतन्त्रलाई साथ र सपोर्ट दियो। मैले स्वतन्त्रलाई सपोर्ट र साथ दिनु भने मेरो व्यक्तिगत स्वतन्त्रता हो। कोहीसँग दम छ, कोहीसँग हिम्मत छ भने टेबल टक गरौँ, बोल्छु, बस्छु त्यससँग म।
अनि दलमा आबद्ध भइसकेपछि त्यो भन्न मिल्छ भने तपाईँहरूमा राजनीतिक चेतना नभएको हो कि राजनीतिप्रति
होइन सर, यस्तो ए राम्रो मानिसलाई राम्रो भन्नै नपाइने, भन्नै नभन्ने, त्यसमा मेरो बुवा आमालाई किन राम्रो भन्ने मैले?
तपाईँको दलको सिद्धान्तसँग मिल्दैन भने त तपाईँ विपक्षी हो नि, तपाईँले त विरोध गर्नुपर्छ नि।
होइन, स्वतन्त्रले राम्रो, त्यही भित्रका स्वतन्त्रले राम्रो गर्छन्, हामीसँग मिल्छ भने मैले सपोर्ट साथ दिने कि नदिने? मैले भने त त्यही स्वतन्त्रबाट पनि कसैले संहिता बोकेर हिँड्छु, कसैले चाहिँ तपाईँको के अरे जे मन लाग्यो त्यही गरेर हिँड्छु भन्नेको लागि त मैले सपोर्ट साथ दिएको होइन नि। त्यो मध्येमा पनि मैले छानेर सपोर्ट दिएको हो। त्यो बारेमा त मैले पनि पढेको छु, बुझेको छु, जानेको छु, यो मान्छेले कतिसम्म के गर्छ त्यो कुरा त बुझेर जानेको। त्यो मान्छेले गल्ती गर्यो भने भोलि बोल्छु पनि।
तर हामी पछाडि लडाउँदै हिँड्न खोज्ने मान्छे त होइन नि त सर। कुनै कुरा चित्त बुझ्दैन भने अगाडि भनौँ, सुनिलजी तपाईँको यो यो कुरा कमी कमजोर भयो, टेबल टक गरौँ, बसौँ भनौँ न। तपाईँसँग कानाखुसी एउटा, अर्कोसँग कानाखुसी एउटा, अर्कोसँग कानाखुसी एउटा, अर्कोसँग एउटा। हाम्रो नेपालको राजनीति फेरि यो छ नि त सर। कसरी हुन्छ आफूलाई फाइदा हुनु पऱ्यो, कसरी हुन्छ आफू माथि पुग्नु पऱ्यो। म व्यक्तिगत स्वार्थको लागि राजनीतिमा धेरै माथि पुग्छु भने हिँडेको मान्छे पनि होइन। मलाई कसैले केही नदिए हुन्छ, तपाईँको मिडियाबाट खुल्ला भने म जुन ठाउँमा छु त्यो ठाउँमा एकदम ठिक ठाउँमा छु, तर गलत गरेको चिजलाई गलतै भन्छु, चाहे मेरो बुवा होस्, चाहे मेरो आमा होस्, चाहे मेरो नेता होस्। मैले गल्ती गरेँ भने पनि कमसेकम अगाडि भनौँ। तर यहाँ त तपाईँको आफ्नै मानिसले लडाउन खोज्ने रहेछन् क्या, बुझ्नु पनि। यो राजनीति यहाँ त्यस्तो छ नि त, राम्रोलाई राम्रो भन्न पनि नदिने। भोलिदेखिबाट कुनै पार्टीबाट कसैले राम्रो काम गर्यो, टोल राम्रो बनायो, देश राम्रो बनायो, विकास गर्यो, समृद्धि देशलाई समृद्धि विकासतिर लग्यो भने हामीले राम्रो भन्न पनि नपाइने, बोल्नै नपाइने, यो हुन्छ नि उसमा। यस्तै भएर गर्दाखेरि त आज देश यो अवस्थामा पुग्यो त। अनि पार्टीका मान्छेले अर्को पार्टीको राम्रो गरेको कहिले पनि देख्दैन, गलतै हो भन्छ। अनि आफ्नो पार्टीले सेम त्यही गल्ती गरेको फेरि कस्तो राम्रो हो भन्छ फेरि। अनि यो मात्र त होइन होला नि त राजनीति सर। मैले यदि कमसेकम अरूले राम्रो गर्यो भने राम्रो भन्न सकौँ है, अरूले नराम्रो गर्यो भने नराम्रो भन्न पनि सकौँ है। राजनीतिभन्दा माथि पहिला देश छ, राजनीति केही पनि होइन, पार्टी केही पनि होइन। यहाँ त देशै नरला जस्तो स्थिति भइसक्यो। त्यसैले गर्दाखेरि राम्रो मानिसहरूलाई एक ठाउँमा लिएर आउँ, जुटौँ, भलाकुसारी गरौँ, राम्रो मानिसलाई सपोर्ट र साथ दिउँ, त्यो टोलमा जिताउँ, त्यो जुनैसुकै पार्टीबाट होस्, चाहे त्यो स्वतन्त्रबाट होस्। राम्रो सोच भएका मानिसलाई अगाडि बढाउन नसक्दाखेरि आज देशको अवस्था यो भएको छ।
अब अर्को कुरा नि, यहाँ पृथ्वीनारायण शाहहरूको शालिग चाहिँ ढालियो, कति कति शहीदहरूको शालिग ढालियो। अस्ति प्रकाश दाहालको शालिग अनावरण गरिएछ प्रचण्डद्वारा,
मैले हेरेँ त्यो नुवाकोटमा ककनीमा होइन,
कस्तो लाग्यो तपाईँलाई?
शालिग बनाउनु उहाँहरूको अब आफ्नो स्वतन्त्रता होला, बनाउनुहोस्, उहाँ पनि बितेर गएको मानिस हो, आफ्नो ठाउँमा छ होइन। तर यति मात्र हो, आफ्नो यही त छ नि कमी कमजोरी, आफ्नो शालिग बनाउँदाखेरि चाहिँ अरूको ती नभत्काउनुहोस्, अरूको पनि त्यत्तिकै मान सम्मान गर्नुहोस्, अरूको पनि शालिग त्यत्तिकै बनेको होइन। चाहे मलाई कोही मानिसको मन पर्दैन, कुनै पार्टीको मानिस मन पर्दैन भने कसैले शालिग बनायो भने उसको त्यो स्वतन्त्रता हो, ठिक छ, राम्रो हो, मान्छु म। तर यो भनिरहँदाखेरि मेरो शालिग पनि त फुटाउनु भएन नि त। मेरोलाई पनि त्यत्तिकै सम्मान गर्नुहोस्, तपाईँको लागि मैले जति सम्मान गर्छु। म शालिग बनाउने कुरामाथि एउटा पीडा भएको हो, जस्तोसुकै जे भए पनि बुवा हो होइन। हुन त अब घटनाक्रमले के के लग्यो, कसो भयो, के भयो, देशमा उथल पुथल हरेक कुराहरू होला। जसोसुकै जे भए पनि एउटा छोरा हो, छोराको एउटा शालिग बन्दाखेरि त्यसलाई चाहिँ मैले त्यति नेगेटिभ रूपले हेर्दिनँ।
हस् सुनिल सर, धन्यवाद दिन चाहेँ।
हस्, धेरै धेरै धन्यवाद सर।